नमस्कार सबैजनालाई, फेरि स्वागत छ अर्को नयाँ भ्लगमा। हाम्रो चाहिँ सोफिया भन्ने साथीको बर्थडे छ, त्यहाँ जानु आँटेको छौँ। फुल यो चाहिँ सागरले किनेर सरप्राइज दिन्छु भनेर राखेको फुल हो। यो छ मेरो सानो ल्याम्प लाइट गिफ्ट अनि एउटा फ्रेम छ। पुरै प्याकिङ गर्दै थिएँ नि त म, यस्तो छ पुरै पेपरहरू। यो चाहिँ फुल है। म त्यहीँ गएर देखाउँछु है हामी के के गर्छौँ, कसरी इन्जोय गर्छौँ र हामी कसरी बर्थडे विस गर्छौँ, त्यो सबै हेर्नु होला। तपाईँहरूले भ्लग हेरेर इन्जोय गर्नु होला। गाइस यहाँ सामान लिएर आइसक्यौँ है तिनीहरूको घरमा, हामी चाहिँ छिरिसक्यौँ। अब केक चाहिँ त्यहाँ। ल हामी चाहिँ बर्थडे घरमा आइसक्यौँ। बर्थडे केटीहरू चाहिँ रेडी नै भएको रहेछ। गाइस रेडी हुँदैछ। Happy birthday Sophia. ओ आजको ओ बर्थडे बोयको ए बुढीको बर्थडे गर्लको बुढा मेकअप गर्दै रहेछ गाइस।
बुढा बर्थडे गर्लको बुढा
ल नहेरौँ होला। ल कस्तो राम्रो डेकोरेसन गरेछ, वाउ कस्तो राम्रो है। Red, wow happy birthday, simple राम्रो रहेछ है, मजाको है।
बेलुन चाहिँ माथि टाले।
चन्द्रु हेलो, ल ल ठिक छ ठिक छ।
भ्यालेन्टाइन डे जस्तो देख्दैछ यार।
कस्तो बर्थडेमा आएको पार्टीमा?
यो चाहिँ हाम्रो है, दिदी र मेरो हो।
हाम्रो लागि रिजर्भ। ल ब्युटिफुल लेडी चाहिँ यहाँ टिकटक बनाउँदैछ है त। आमामा ड्रेस पनि खतरा छ। ल वा ल ल ठिक छ ठिक छ। ओ थिलेन, के छ थिलेन? ठिक छ नमस्कार। यहाँ हाम्रो चाहिँ टक्क लाएर ओ यो त आज चाहिँ सबै सागरको करामत हो, थाहा छ मलाई। सोफियाले त बनाएन हो, के के छ खै देखेन, अब पछि देखाउनु पर्यो, अहिले सेलाउँछ पऱ्यो भने। वाउ सागर भाइको आइडिया खतरा रहेछ। के छ हिरो? ठिक छ हाँसेको। ल गाइस यहाँ चाहिँ यस्तो मजाले सेटअप गरेछ। अब चाहिँ हामी टक्क लगाएर साथीहरूलाई पनि वेट गर्दैछौँ। अनि सोफी रेडी हुँदैछ, रेडी भइसक्यो, टिकटक टिकटक के के बनाउँदैछ। अनि त्यसपछि चाहिँ हामी चर्च लगाएर इन्जोय गर्छौँ है त बर्थडे। थिलिन चाहिँ हान्नु आँट्यो यहाँ है। थिलिन भोक लाग्यो, ल खाऊ खाऊ। ल हामी चाहिँ अरूलाई कुर्दै थियौँ, अब चाहिँ हामी पनि स्टार्ट गर्छौँ। यहाँ कुर्नु सकेन। अब यहाँ छ जेमिनी बर्थडे क्विन। मैले त त्यो बर्थडे केकको मान्छेलाई यही हो नि सोफियाले अर्डर गरेको भनेर भनेको, कन्फ्युज त यो अर्को त केक दिएन नि भनेको हाँस्दै रहेछ। No no it's this one भनेर भन्यो। अनि त्यसपछि
ए त्यही ठाउँबाट ल गाइस cheers to
ल happy birthday, cheers, happy birthday to Sophia.
सोल्टी दाजु।
ल मेरो पनि थिलेन है, टाढोबाट cheers. Cheers, cheers. Hello Dipa, hello. ए नआउने रे भाइ?
आउँदैन म मात्र नि।
ए के छ दिपा, अनि ठिक छ? कस्तो स्लिम देखेको है आज त, एकैछिनमा घट स्लिम भएछ। यस्तो रहेछ हामीलाई एक्टिङ देखाएको। हेलो प्रदीप भाइ के छ? ओ गिफ्ट त ठुलो आयो जस्तो छ त, यो त ठुलो छ, एकछिन हेरौँ त, गिफ्ट त ठुलो आयो जस्तो छ त। यहाँ छ है पुरै
नाटक हेरेर आउँदैन भनेर।
नाटक
आइसकेको त सागरले
acting. Oh my God acting भएन के प्रदीप भाइ? केटाहरूको एक्टिङ पनि यस्तो छ, के गर्नु अब, खान्न खान्न।
होइन कि अघि
ल खोइ त अनि यहाँ। ल भाइ चेयर्स।
दिपालाई कोक निकाल्छ।
ल
राम्रो
प्याकेजिङ सम्झना बहिनी, कस्तो राम्रो प्याकेजिङ।
मेरो हो
हेलो दुर्गा, welcome छ मेरो भ्लगमा। ल होइन होइन होइन, तिमीलाई हेरेको नि कहाँ, सागरलाई हेरेको रेडमा पुरै चिप्स ल्याउँदै आउँदा अनि त्यो पो हेरेको त। ल गाइस अब हामी चाहिँ खाना खानेतर्फ लाग्छौँ है त। टक्क लाएर यहाँ छ मेरो बुढाको खानाहरू। अब यहाँनिर यो पापडहरू छ, आउँदैछ यहाँ।
सुरुमै पापड लिइसक्यो।
सम्झना बहिनीले चाहिँ एकैतालमा खाइसकेछ, कस्तो छिटो खाएको भनेर भन्नु नभएको है। म नि पापडको फ्यान, पापड खाँदैछु। चन्द्रु चाहिँ कतिखेर आउँछ भनेर उता हेरेको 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 हेरेछ, क्यामेरामा पनि देखिरहेछ।
गाइज यो चाहिँ खाना है, आजको सब खाना सागर शेफले बनाएको। यता खाना तरकारी, and this is the curry. अनि हाम्रो अडियन्सहरू चाहिँ यहाँ हुनुहुन्छ, अनि उहाँको हाम्रो वेटरजी हुनुहुन्छ थिलिन दाइलाई म ल
10 पाउन्ड
कस्तो भेना खानेकुरा ल।
दामी।
राइनी राइनी होइन कि? ए मगर हो कि राई हो?
हाम्रो त आउनु बाँकी नै छ कि।
ए ल
सबैले ल माथिबाट एउटा लुक लिइदिउँ पुरै
मिठो बनाएको
है, मिठो है। हेलो हेलो, ढोक दिया ढोक दिया, के छ? वाह
ब्युटिफुल।
ल ल, यहाँ रिना र सुशान्त पनि आइसक्यो। हेलो
हेलो।
अनि अर्को ट्यालेन्ट कुरा क्या, अनि अर्को
यहाँ हल्ला हल्ला भइरहेछ। ल बस यहाँ रिना, उ यहाँ छ एउटा चेयर। सुशान्त भाइले आउँदाखेरि थुक निलिसक्यो, मैले देखिसकेँ। ल रिना, होइन साँच्चीको गरे क्या उसले। ल ल खाऊ खाऊ, यहाँ हामी त टन्न खाएर बसेको।
ल सुरु गरेँ है त्यसो भए।
ल गर गर सुशान्त भाइ, हामीले नै थुक निल्छ कि सुशान्तले थुक निलेको देखेर।
खानेले त यहाँ थुक निलिसक्यो।
ए प्राउन पापड पनि छ है।
मिठो खाएकै रहेन रहेछ। भाइ कुन गीत अरे कुन?
पायल त खन्के भन्छ नि होइन, त्यसलाई चाहिँ फन्के दिएछ क्या।
अहिले चाहिँ एउटा मेरो भाइ छ मामा छोरा सतप
त्यो
कहानी पनि
भन्ने, अहिले ऊ त हुन त अब अहिले कति 18-19 वर्ष, कति 19 वर्ष जस्तो लाग्यो होला, ठुलो भइसक्यो होइन।
माइकमा कस्तो नि त त्यो फेरि।
पहिला सानोमा हजुरआमाले हुर्काएको नि त होइन। मान्छे होइन, मान्छेलाई सुहायो भने टोइलेटतिर दौडिन्थ्यो नि होइन, उता टोइलेट नजिक भएको मान्छे पनि सुहायो भने चाहिँ बार्दलिया पुग्ने क्या एकचोटि। त्यो माथि झ्यालमा गएर अनि त्यो निकालेर पुरा त्यो पानी लगायो क्या हजुरबाउले। अनि सुहायो भने चाहिँ उसको त के थियो भन्दा दिमागमा ती जानुपर्छ क्या। अनि त्यो भर्याङ चढेर गएर झ्याल खोलेर अनि दिन थाल्थ्यो त्यहाँ माथिबाट।
पुरै कहानी हुँदैछ यहाँ फनी
अनि
कस्तो बाजे रहेछ त अनि।
फनी।
हाम्रो हजुरबाउ साह्रै मजाको थियो क्या, हाम्रो हजुरबाउ क्या अहिले पनि
सानोमा त्यस्तै हो। गाइज अब चाहिँ हामीले खाइसक्यौँ अनि यहाँनिर चट्ट लगाएर अब केक सेक काट्ने हो। केक सेक काटेर चाहिँ रमाइलो गर्ने हो।
आफूले यो बेलुन सेतो बेलुनको सट्टा चाहिँ कालो राख्नुपर्ने के?
बिर्सेछु होइन मैले ब्ल्याक।
हामी यहाँ कालो लगाएर आएको कारण के त?
अलिक भएन है सोफी, बुढालाई आइडिया सोध्नुपर्छ। अहिले त नदिँदा हुन्छ, केही फरक पर्दैन।
राम्रो भएछ।
तारिफ आयो है प्रदीप भाइकोबाट फर्स्ट टाइम
यतिको चाहिँ राम्रो होइन।
है, दामी छ, राम्रो मलाई पनि।
तिमी चाहिँ वेडिङ नाइट जस्तै हो है।
अब चाहिँ केक काट्नु रेडी। अनि हाम्रो मान्छेहरू चाहिँ पुरै रुमै भरेछ है, रुमै भरेछ।
अडियन्स सेलिब्रिटी दुइटै यहाँ छ, हामी चाहिँ अडियन्स है।
अडियन्स, हामी अडियन्स। आमामामा नेसनल एन्थेम गाउनु आँटेको जस्तो पुरै सबैजना चुपचाप।
भइसक्यो।
बर्थडे स्टार्ट भयो है। 2 3 go. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Sophie. Happy birthday to you.
A makeup हो पहिला।
God. सागर भाइ आज त सेपरेट के हो, बुढी बुढालाई अन्त टाँसेर बसेको अहिले चाहिँ भएन।
अस्ति मेरो बर्थडे चाहिँ बोलाएको भुत्रा आउँछु।
आमा पनि तल झारेको भनेको
मेरो बर्थडे चाहिँ भुत्रो ए गरेर आउँथ्यो, उसको बर्थडे चाहिँ मलाई उता जाएर ल जाऊ।
छोरी मैले केक खान आउने बेलामा खान पाउँथेँ म है।
अनि कति तानेर मार्छ
यस्तै हो क्या।
डिजाइन हुन्छ डिजाइन।
होइन फोटो पनि त दिनु पऱ्यो नि।
अब चाहिँ त्यो रातो निकाल्दा हुन्छ
त्यो मुनिसम्म त जाँदैन होला फेरि।
गाइजहरूको यहाँ पुरै हाँसो चलिरहेछ, हाँसो।
रातो।
त्यति रातो रिबनसम्म मात्रै काट न।
Happy birthday to you, dear Sophie.
आमा कसले?
Happy birthday to you.
बुढालाई।
ल
सागरले सागरको पालो चुसे।
ल,
Love in the air, love.
love is in the air. Sagar भाइको सरप्राइज फुल छ नि त यहाँ, मैले अघि ल्याइदिएको थिएँ आस्था गएर।
अब
यहाँ चाहिँ सागरको सरप्राइज
फेरि भरे फेरि तल।
आमामा कसको फ्लावर हो?
मेरो सागर लाउ देऊ त।
पैसा पनि रहेछ।
यतिको त हुनु पर्यो है। कस्तो लाग्यो त गिफ्ट?
किस किस
ल रेडी। वा ल जाउँ, होइन होइन जाउँ, दिपा जाउँ, दिपा जाउँ, दिपा दिपा जाउँ, बेस्ट फ्रेन्ड जानु पर्यो नि। ल सोफीला हतार भएछ गिफ्ट आफ्नो केक खुवाइदिने कार्यक्रम है।
भेनाको त पेटै
गिफ्ट आयो है गिफ्ट। सम्झना बहिनी जहिले एक्लै हुन्छ, के गर्नु, बुढा आउँदैन। We miss you Dujen भाइ है, तिमी जहिले अब के गर्नु।
ल 1 2 3।
प्याकेजिङ त खतरा छ क्या उसको त।
गिफ्ट चाहिँ फोरको पेट थप्नुहुन्छ क्या।
गिफ्ट
अब यहाँ थपिँदै जान्छ,
थपिँदै जान्छ, अब यहाँ थपिँदै जान्छ। रिना र सुशान्तको पालि आयो आयो।
मैले खुवाइदिनँ कि खाँदिनँ हो,
उनीहरूले खुवाउने हो क्या, खुवाउने हो। अनि
अब यति सेक्सी
हो। ल आफै लगेर जाने रिना त्यो घर भएर है। कस्तो मजाको लाग्छ क्या प्याकेजिङ। वा वा ल किन गिफ्ट अगाडि पहिला खुवाइदेऊ न केक।
मेरो सोल्टी दाजु है।
झोला त निकै हेभी छ त, मुनिबाटै च्यात्तो भइसक्यो।
त्यही भनेको यार।
ल
स्पेसल
ल है।
ल आमा
गिफ्ट।
बर्थडे
एकछिन एकछिन, पक्का मेरो कपडा
ल साली भएर
आएर फ्री टाइममा
धेरै धेरै धन्यवाद। भोलि मेरो बुढीलाई बिजी गराइदिनु भएको। मेरो गिफ्ट चाहिँ पुतली हो, आज पुतली फुल हो।
भोलिमा आनन्दसँग बस्नु पाइयो।
आनन्दले होइन बस्नु पाइयो, त्यसको लागि धन्यवाद।
अब गाई चाहिँ हल्का फोटो सोटो खिच्ने है यहाँ।
त्यो निस्किएर त्यहाँ लाग्लै सागरको त्यहीँ।
सागरको पैसा
Guys, ready? 2 3. Happy birthday भन्ने।
अझै हलाउ न।
यो पछाडि छ नै मजा गरेको।
ए बुढो अति भयो क्या, खोल न।
ल ल ल
हल्यो हल्यो।
भयो त्यति भए पुग्छ।
सबैतिर छ।
हुँदैन भन्नु त।
ल 1 2।
यो हो त यतिको
त्यसले घाँस पनि खाने भयो।
मम्मी है, टेक केयर राम्ररी। ल बाई बाई है त। ल प्रदीप भाइ मेरो भ्लगमा बाई बाई गरिदिनु।
जति गरे के भन्छ हुन्छ।
ल। Bye bye Dipa. ल गाइस यहाँ आफ्नो आफ्नो तालमा गाउँदैछ। यहाँ चाहिँ फुटबल क्रेज।
बिजी टिकटक बनाउनुमा।
आउनु दिदी।
नाइ म त सक्दैन यार। न गाइस टिकटक बनाउँदैछ है यहाँ चाहिँ। ल अब चाहिँ बर्थडेको एन्डतिर आइसक्यो, हल्का टिकटक सिकटक पनि बनायो। यहाँ छ सोफीको गिफ्टहरू यति बेसी भएछ, भोलि अनबक्सिङ गर्छ उसको टिकटक भिडियोमा हेर्नु होला। के छ अरे सोफी?
सोफी 89।
8 प्लिज त्यहाँ गएर यो अनबक्सिङ भिडियो हेरिदिनु होला। केक बोकेर हिँड रिना यार, आफ्नो केक बोकेर बाघ बोकेर हिँड। सुसन भाइ खाऊ खाऊ केक, हल्का रमाइलो गर्ने, त्यसपछि गफसफ मारौँ।
एउटा क्वेसन सबैलाई, यो चाहिँ मेरो बारेमा फर्स्ट इम्प्रेसन र अहिलेको रिसेन्ट इम्प्रेसन कस्तो थियो? मलाई फर्स्ट कहाँ देखेको कस्तो इम्प्रेसन थियो अनि अहिलेको कस्तो इम्प्रेसन भनेर।
दिदी मैले एउटा जुस लिएको थिएँ, मैले बिर्सेको थिएँ यार।
स्टार्ट चाहिँ हामी सागरकोबाट गर्छौँ है।
ल
बर्थडे पार्टीमा बोलाएर कस्तो गाह्रो क्वेसन सोधेको।
दामी है, तिम्रो लागि स्पेसल ल्याइदिएको रे सागर भाइले, हेर तिम्रो लागि ल्याइदिएको रे क्या त्यो।
मलाई कहाँ देखेको?
धन्यवाद।
गाह्रो पर्छ है मलाई।
एकछिन अब ध्यान लाउनु पर्ने भयो यार।
फर्स्ट टाइम कहाँ देखेको मलाई?
ल
मैले फर्स्ट टाइम कहाँ देखेको थिएँ?
जिममा हो क्या?
त्यो त सम्झना जिममा।
ए
जिमको कुन चाहिँ कुना?
ल
जिममा तिमीले के गर्दा मलाई नोटिस गरेको?
नोटिसै गरेको थिइनँ मैले है, भगवान् कसम ढाँटे होइन कि। एकछिन है, जिममा देखेको उसलाई होइन, उसको दुइटा साथीसँग होइन। त्यसपछि के भएको थियो कुरो भन्दाखेरि कस्तो मान्छे भन्दा जिममा गएपछि भने त्यो केटी ध्यान हुँदैन पहिला मलाई एक्सर्साइज
साथीलाई तान्नु कि उसलाई
जिम।
त्यो सही भयो है, मलाई एक्सर्साइज एकदम ध्यान हुन्थ्यो होइन। गर्थेँ पानी थप्न गएको दिदी होइन, म पानी थाप्न गएको ठाउँमा ऊ पनि आयो क्या।
त्यो त फर्स्ट टाइम त होइन, फर्स्ट होइन।
ए गाला फर्स्टै त्यही हो
त्यो न अगाडि तिमीले मन पराएको चाहिँ होला।
अनि त्यही हो होइन। म पानी थाप्न अनि मैले अनि पानी थापेर थिएँ, अनि आऊ आयो, अनि मैले अनि उसले मैले उसको सायद नाम सोधेको थिएँ कि के सोधेको थिएँ क्या मैले, नम्बर नै नाम सोधेको, गाला फुटी गरी हाल्छु लायो, नाम सोधेको थिएँ नि दिदी होइन।
नम्बर सोधेको डाइरेक्ट
अनि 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 उसले नाम पनि भनेन क्या।
गाला फुट्ने गरी
अनि मेरो बाबा नि नभन्न नभन्न त भने आफूलाई पानी थापेर गएँ क्या म। अनि त्यसपछि चाहिँ के भयो कुरा
कुरै बिर्सेछ
त्यो तिमीलाई लभ स्टोरी भन भनेको होइन क्या, फर्स्ट इम्प्रेसन र अहिलेको इम्प्रेसन। तिमीलाई फर्स्ट टाइममा देख्दा के कस्तो लागेको थियो भनेको क्या?
ए फर्स्ट टाइम देख्दा पनि राम्रो लाग्छ, अहिले पनि राम्रो लाग्छ त्यही हो।
त्यो राम्रै होइन कि कस्तो हुन्छ नि, लाइक हुन्छ नि जज गर्छ नि मान्छेले फर्स्टचोटि देख्दा।
फर्स्टचोटि देख्दा कस्तो भाइब्स आयो।
अनि अनि
फर्स्टचोटि देख्दाखेरि फर्स्ट देख्दा आहा राम्रो गर्दा अहिले पनि त्यही भयो।
सिद्धियो।
कस्तो मनको कुरो भन्दा नि
तिमीले फर्स्टचोटि के भन्छ थाहा छ? म देख्दाखेरि मेरो फोन आएको
ए अँ होइन, फर्स्टचोटि उसलाई देख्दा चाहिँ फोन आएको गरेको थियो नि त होइन।
सम्झाउनु पर्ने सम्झ।
त्यस्तै यस्तो उसको मम्मीको चाहिँ कस्तो रहेछ भन्दा मम्मी बोयफ्रेन्ड भन्दा पनि कडा रहेछ फोन हान्ने। अनि मैले चाहिँ यसको बोयफ्रेन्डको फोन चाहिँ कति आउनु सक्दो रहेछ भने जस्तो लाग्यो।
ऊ चाहिँ मेरो बोयफ्रेन्ड कति धेरै बोयफ्रेन्ड छ भनेर थियो।
होइन धेरै होइन कि एउटै भए पनि त्यो होइन, एउटै भए पनि कति फोन गर्न सक्दो रहेछ भने।
त्यो अनि पहाड पहाडी कुरा काट्दाखेरि यसरी कति फोन गर्न आएको हो कि जिम गर्न आएको भनेर उसको साथीहरूसँग कुरा काट्थ्यो अरे।
त्यो त काट्दै दिएँ मैले, किन भन्नु न मलाई जिम गर्न आउने ठाउँमा सबै मान्छे त्यो मान्छे फोन गरेर पछि जिम गरेर पनि मलाई रिस उठ्छ। एक्सर्साइज गर्न लागि फोन गरेर फोन गर्ने बाहिर जाने किन पोस्तिर यहाँ आउनु, त्यो पार्कमा गएर बस आउनु फोन सही कुरा नि होइन।
ल अहिलेको इम्प्रेसन अहिलेको
अब अहिलेको इम्प्रेसन त के डर लाग्छ।
त्यही हो, सक्यो।
सक्यो ल।
श्रमको क्लासमा देखेको जस्तो लागेको थियो है।
त्यही हो।
त्यही हो फर्स्ट टाइम देखेको। अनि म त यो फोटोमा त आएर वाट्सएपको फोटो पातलो अनि छेउमा त पुरा म त यही केटी हो कि होइन भनेर क्या। अनि त्यही भन्नाले त्यो बेला त अब यति धेरै नबोल्थेँ नि,
त्यति नेपालमै हो श्रमको गर्दा।
धेरै पुरै गरेको थिइनँ नि, अनि सबै आफ्नो आफ्नो थियो। अनि त्यो बेला त केही त्यस्तो लागेको थिएन, अब होला यो पनि हामीसँगै जान्छ होला जस्तो लाग्यो। अनि अहिले त अब क्लोज भइसकेको छ नि साथीहरू ग्रुप हो।
ल फिलिम दाइ फर्स्ट टाइम
देखेको भनेको देखेको त I think यो चम्पिकासँग जाँदाखेरि दुईजना बाइकमा थियो क्या।
मैले फिलिम दाइ देखाएको थिएँ।
तिम्रो त्यो
तिमीले याद गरेन? मैले याद गरेँ।
उसले लेदर ज्याकेट लगाएको थियो अनि
म त एकचोटि आमा र छोरा होला
मेरो बारेमा भन नि त, मेरो बारेमा के थियो?
तिम्रो बारेमा होइन, अहिले सोफीको बारेमा।
मेरो सुन्नु मन लाग्यो।
तिमीले अनि यस्तो क्वेसन अनि तिम्रो बर्थडेको प्रिपेयर गर्नु।
होइन, के थियो तिमीलाई के जस्तो
नाकमा आफू के त्यस्तो।
ल तिमी दाइ भन्नु न, फर्स्ट टाइम इम्प्रेसन र अहिलेको इम्प्रेसन।
राम्रो लागिरहेको थियो, के भन्छ त्यति बेला देख्दा।
राम्रो होइन कि कस्तो हुन्छ नि?
हामी त आजै भेटेको, अब हाम्रो लाग्यो धेरै।
सोफीलाई भेटेको भनेको हाम्रो घरमा चाहिँ त्यो ग्यादरिङ हुँदाखेरि चाहिँ देखेको थिएँ। ड्युटीबाट आएको यस्तो झोला बोकेर सुई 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 गर्थ्यो, चस्मा लगाएको थियो। अनि जस मलाई चाहिँ राम्रो लागेको थियो, सानो सानो क्युट क्युट जस्तो लाग्यो। अहिले पनि त्यस्तै नै छ। क्युटी हो।
अब सुरुमा देखेको त्यही श्रममा त हो नि, त्यो बेला त मैले जजै गरेन, किनभने एकदम छिटो भयो नि जज गर्नलाई, तर
थाहा पनि थिएन होला
तर युकेमा आउँदाखेरि चाहिँ लास्टै एटिट्युड भएको जस्तो होइन त्यस्तो लाग्थ्यो कि, तर पछि पछि मिल्दै गएपछि एकदम सफ्ट हार्टेड रहेछ नि भित्रैबाट त्यस्तो लाग्यो कि। अनि सबै कुराहरू एक्सप्रेस गरिदिन्छ नि, भित्र राख्दैन कि। सुरुमा चाहिँ मलाई कस्तो छुच्ची केटी हो जस्तो लाग्थ्यो कि।
ल अब 10 पाउन्ड चाहिँ पछि दिनु है त।
सोफियालाई त्यो के अरे त्यो दुबईमा क्या हामी त्यतिखेर है, अरू बेला त फोनमा बोल्थ्यो नि त, तर उसमा चाहिँ फेस टु फेस चाहिँ दुबईमा देखेको थिएँ। दुबईमा देख्दा मलाई त त्यस्तो केही लागेन यार,
त्यतिखेर त यादै पनि
त्यस्तो मजाले याद भएन, पछि पछि यहाँ आएर चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ ए यो मान्छे चाहिँ पुरै स्ट्रङ रहेछ है, पुरै डरो रहेछ है मनदेखि जस्तो लाग्यो।
किनकि हतार हतार
कहानी बुझ्दै जाँदा, किनभने फर्स्टचोटिमै मैले तिमीलाई भेट्दा हाम्रो थुप्रो कहानीहरू भएको थियो नि त, याद छ? त्यो पछि चाहिँ खतरा रहेछ यार यो केटी त, लास्ट सजिलो रहेछ यार, म भएको भए त सक्दिनँ थियो जस्तो फिल भएको थियो त्यतिखेर चाहिँ। त्यही हो।
ए
क्रिसमस पार्टी हो के पार्टी हो? त्यो उसतिर चाहिँ बोल्थ्यो तर क्रिसमस पार्टीमै हो नि त है,
क्रिसमसमै हो।
त्यतिखेर त दुईजना आएको थियो नि त होइन, सुरुमा देखेको भने नेपाली नै यति यतिको मात्र देखेको थियो। अनि तिम्रो बोल्दा त फ्रेन्डली रहेछ भनेर, किनभने उसमा पनि बोलिरहेको थियो नि त फ्रेन्ड। तर सागर दाइ चाहिँ एकदम एटिट्युडवाला लाग्थ्यो, बोल्दै नबोल्ने हो। हामीले भन्थ्यौँ है त बुढा चाहिँ बोल्दै नबोल्ने रहेछ, बुढी चाहिँ फेरि फ्रेन्डली रहेछ, एकैछिनमा मिल्ने खालको रहेछ भनेको थियौँ हामीले चाहिँ होइन।
अनि अहिले चाहिँ कस्तो लाग्यो?
दुइटा उस्तै रहेछ, किनभने दुइटा मिल्ने खालको होइन, अहिले त कुराहरू नै धेरै थाहा भइसक्यो नि त होइन। त्यही अहिले नि त्यही हो, फ्रेन्डली नै होइन, राम्रै भइरहेछ।
सुशान्तको आयो
क्रिसमसमा।
अनि के लाग्यो त नि सोफियालाई सुरुमा हेर्दा?
लास्ट झ्याप थियो नि त्यो बेलामा त, ओहो फर्स्ट टाइम
होइन
भाइले त त्यतिखेर पनि नन एल्कोहोलिक मात्र खान्थ्यो, खाँदैन थियो नि त्यतिखेर पनि बियर।
त्यति बेला भेट्ने बेला म त सम्झना दिदी, दिपा दिदीहरू बोल्नु भएको थिएन, उनीहरू चाहिँ कस्तो अलिकति तपाईँहरूको चाहिँ भन्नु पर्ला जस्तो लाग्यो।
के लाग्यो?
हो क्या हो?
के लाग्यो रे?
अनि तपाईँहरू चाहिँ अलिक नबोल्ने टाइपको त्यस्तो रहेछ जस्तो भएको थियो। सोफी त
किनकि अब उनीहरू त्यही फर्स्ट टाइम त्यही दिन भेटेको नि त, म रिनासँग पहिलेदेखि बोलिरहेको थिएँ नि त, अनि त्यही भएर
म चाहिँ कस्तो लाग्यो
त्यो त बोल्दै नबोल्ने
अघि एटिट्युड भइसक्यो तिम्रो।
सागर चाहिँ त्यति बेला।
ल अब हाम्रो
होइन होइन, अनि एउटा लास्ट, अनि अहिले चाहिँ कस्तो लाग्छ?
होइन पहिला नि फ्रेङ्क थियो, अहिले नि फ्रेङ्क थियो,
अहिले चाहिँ चेन्ज छैन तिमीमा, त्यही हो। बुढा
के र
क्वेसन के हुँदैछ यहाँ? क्वेसन
सिरिज 3 भ्याउनु भयो
भाइबाको लास्ट उस्तो तपाईँ
यहाँ क्वेसन के थाहा छैन तपाईँलाई? सबैले के भन्यो अहिले?
बेला तपाईँले मलाई फर्स्ट टाइम कहाँ देख्नु भएको, कस्तो इम्प्रेसन थियो फर्स्ट टाइम, अहिले कस्तो छ?
यादै गरेन।
म सम्झाइदिउँ, मेरो घरमा मोमो खाने दिनमा होइन फर्स्ट टाइम भेटेको, त्यही त हो नि।
कहाँ भेट्यो?
हो, म त यादै छैन।
अगाडि भेट भएन?
होइन होइन,
त्यो अगाडि भेट भएन।
बिनी र ऊ चन्द्रिका आएको थियो है म आउने दिनमा चाहिँ।
म आएको थिएन, फर्स्ट टाइम भेट भएको हाम्रो घरमा मोमो खाने भन्दाखेरि भेट आउनु भएको थियो।
भेट भएको उता बस स्टेसनको उता हामीहरू कहाँबाट
तिनजना भेट भएको थियो।
म गइनँ नि बस स्टेसनमा, गइनँ म।
घुम्नु गएको थियो जस्तो लाग्यो।
म गइनँ।
मलाई त त्यस्तो उ नै, म त्यस्तो उ नै हेर्दिनँ कि। होइन त्यो होइन कि म सुरुमा म झ्यामिन्न पनि मान्छेहरूसँग, म त्यस्तो छु क्या, आफ्नै एकरो छु नि त। यसरी हुलमेल भएको मान्छेसँग त म अहिले यसरी मोबाइल
सिरिज 3 भ्याउनु
होइन, सिरिज त्यो होइन कि मैले जस सबैलाई माया त गर्छु होइन, तर म कस्तो भन्दा म आफ्नै उको पाराको छु क्या, म आफ्नै मलाई
आफ्नो बारेमा होइन कि अरूको बारेमा भन्ने हो क्या बुढा?
आफ्नै इन्भाइरोमेन्ट मनपर्छ क्या मलाई।
बुढा अरूको बारेमा भन्ने हो, आफ्नो बारेमा होइन क्या?
त्यही भनेर त भने त मेरो बारेमा चाहिँ अनि
होइन, त्यो नभन्नु न, उसलाई फर्स्ट इम्प्रेसन कस्तो लाग्यो र अहिले ल अहिले कस्तो लाग्छ भन्नु ल। अहिले चाहिँ कस्तो लाग्छ सोफी?
अहिले त राम्रै लाग्छ नि।
राम्रीको कुरा होइन क्या, कस्तो लाग्छ?
राम्रै छ, ठिकै छ।
मान्छेले सबै त्यही भन्दो रहेछ क्या, कस्तो एटिट्युड होइन, मान्छे हेर्दाखेरि नै नबोल्ने खालको सबैले त्यही भन्दो रहेछ।
ग्रुपमा नमिल्ने मिल्दैन कि जस्तो लाग्छ कि मैले त्यो दिपा र भेनालाई मैले कहिले भेटाएँ।
ल सुशान्त भाइ, खाना मिठो छ? अब रातको 12-1 बजी भूत जस्तो हामी चाहिँ खाना खाँदैछ यहाँ गाइजहरू चाहिँ। अब भोलिको लागि भोलि बिहान नखाए पनि हुन्छ। रिना चाहिँ पेट अगाएर खानु सकेन, हिँड्नु।
5 मिनट बाँकी छ 12 बज्न।
अनि ए ल ल, तर तिमीलाई निद्रा लाग्यो भन्दा म हाँसेको, खायो झुकेर ककटेल खायो आज।
रियल बर्थडे चाहिँ त्यतिखेर हो क्या, 9 जुन। रिनाले खायो एक चम्चा।
होइन, उसले त उसलाई थाहा थियो, चाहे उसलाई थाहा थियो, थाहा
वाइन त खाएको खानु।
थाहा थियो।
थियो, थाहा थियो। आज त बिचरा सम्झनालाई सागरले स्क्याम हानिदियो।
कसम म त होइन, फर्स्ट टाइम 5 दिन गरेको त होइन, पहिला त गर्थ्यो, के भएको, म त एकदम भात खाँदा थिएँ नि।
म चाहिँ हाँसिरहेको थिएँ कि अनि ककटेल।
ककटेलको कमाल हो नि।
अनि म त होइन, म त मेरो मुखमा त किन अमिलो भयो यिनीहरू त गुलियो भन्छ।
यही हो होइन, गुलियो गुलियो हो त यो हेर ल, यो त यहाँ
गुलियो हो, गुलियो
5% हुन्थ्यो।
त्यो 5%
होइन, गुलियो चाहिँ गुलियै छ बहिनी, तर ककटेल हो।
त्यही भएर गफरम गफरम भन्नुभयो
ला फाइनल्ली खायो बिचरा बहिनीलाई।
अब मैले सकाइदिन्छु
Congratulations, welcome to the gang.
Cheers ल सम्झना, cheers।
ल
ल cheers, happy birthday Sophia.
ह्याप्पी ल खै के थियो?
ल।
Cheers, ल cheers टाढैबाट।
खै कुर्पा तेरो ग्लास?
मेरो यहाँ रहेछ यहाँ रहेछ
ए सकाइसक्यो खाइदिइसक्यो।
आज फेरि बच्चा है आज।
दाइको
To you. Happy birthday, dear Sophia. Happy birthday to you. Happy birthday.
सबैजनालाई आइदिनु भएकोमा, टाइम स्पेन्ड गरिदिनु भएकोमा, खाइदिनु भएकोमा, अनि गिफ्ट ल्याइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद।
म भोलि अनबक्सिङ गर्छु, कति एक्साइटेड छु।
गिफ्ट हेर्नको लागि डेन्जर एक्साइटेड।
म चाहिँ किन एक्साइटेड छु भोलि गिफ्ट खोल्छ गिफ्ट फिल्म त।
किनकि मैले 3 वर्षपछि हो त्यस्तो भव्य भव्य मनाएको है। फर्स्ट टाइम मनाएको चाहिँ 2022मा त हो नि
दिदी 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 खिच्न न, म चाहिँ सबैलाई धन्यवाद किन भन्छु भन्दा धेरै गिफ्ट ल्याउनु भयो, भोलि गिफ्ट खोल्दा बिजी हुन्छ, म डिस्टर्ब गर्ने मान्छे पो होइन।
होइन। अर्को वर्ष चाहिँ
यस
अर्को वर्ष चाहिँ आफ्नै घरमा मनाउन पाइयोस् भन्ने
Oh, God bless you, God bless you.
पुरा होस्
Yeah.
तिम्रो बर्थडेको आशीर्वाद त्यही छ ल।
अर्को वर्ष। 12 बजेको विस।
वाह वाह वाह।
ल छिटै नयाँ
भोलि चाहिँ सोफीको पालो होला के अरे डिजे हान्ने चाहिँ।
नयाँ घरमा मनाउन पाइयो।
अँ मेरो पालो
टिना र सुशान्त है त, बाई। ल ल ल, बाई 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 थिलेन, बाई चल्टु।
अहिले प्लेनको फ्लाइट छैन।
ओ चन्द्रिका पनि जानु ल।
फ्लाइट भयो।
थाहा पायो भने नि फेरि जेलाला पनि जबरजस्ती सँगै गएको होइन।
राति राति यहाँ हाम्रो चाहिँ
त्यसपछि
हामी कति बज्यो?
पुरै गफाडी 2 बजिसक्यो यार।
हाम्रो यहाँ काण्ड
2 बजीसम्म हामी यति मात्र छौँ
यो
यति मात्र, अब बिस्तारै जानेतर्फ।
है गाइस।
तिनजना फोन चलाइराखेको छ, हामी दुईजना यहाँ
सुन न मेरो कुरा,
नसुन्ने भाइ, नसुन्ने भयो, जबरजस्ती हो क्या।
बोल्नै पाएन अनि।
हाम्रो काण्ड
म अहिले बोल्नै पाएको
रातिको 3 बजिसक्यो, अब हामी स्टिल यहीँ अब लाग्छौँ। ल सोफी, धेरै धेरै धन्यवाद यस्तो बर्थडेमा बोलाएर यस्तो मिठो खाना खुवाएकोमा।
आइदिएकोमा धन्यवाद।
Sophie, happy birthday once again.
Thank you दिदी, आइदिनुमा धन्यवाद, बस्दिनुमा धन्यवाद।
ल बाई बाई, ल बाई बाई। प्रिपेयर गर्दै गर्छु क्या। ल ल गाइस, अब यस्तै थियो है आजको भ्लग पनि। अब यहाँ मेस छ, अब भोलि सोफीले सबै सोफीको काम हुन्छ। ल साथीहरू, यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु।
जिम जाने आज
तपाईँहरूले पनि उसलाई चाहिँ विस गरिदिनु होला है त।
तपाईँ जिम जाने आज?
ल बाई बाई भन न त, By.
Bye bye.